सागरनाथको साह्रो गाह्रो, इकोसिस्टम संरक्षणको फाइदा। नमस्कार। आजको सेरोफेरोमा वन, माटो र पानीका कुरा, विनाशको होइन संरक्षणका कुरा। वन क्षेत्र अतिक्रमण नेपालमा सामान्य जस्तो भइसकेको छ। जता हेरेपनि वन क्षेत्रमा मानिसकै बसोबास। यसरी अतिक्रमण गर्ने काम चाहिँ सुकुम्बासीको नाममा हुन्छ, तर मस्ती भने अरुकै।
खेत जोत्ने ट्र्याक्टरको लाइन, जनपद तथा सशस्त्र प्रहरीको हुल र सागरनाथ वन परियोजनाका कर्मचारीहरूको समूह एका बिहानै ढल्के पुग्यो। महोत्तरीको ढल्केमा यो समूह पुग्दा स्थानीय बासिन्दा हताश थिए। बस्तीमा सन्नाटा छाएको थियो। मानिसहरू थोरै आक्रोशित त थिए नै। बस्ती वरपरको बारीमा मकै, परवल, खोर्सानी, अदुवा, बेसार अनि थरीथरीका तरकारी बारीले बारी हरियो थियो। बालीकै बीचमा मसला र टिक्का ससाना बिरुवा पनि देखिए। बाली लगाएको यो ठाउँ त सागरनाथ वन परियोजनाको अधीनमा रहेको जंगल पो रहेछ। अनि यहाँको बस्ती चाहिँ 9-10 वर्षअघि जंगल फाँडेर बसेको रहेछ। यही जंगल क्षेत्र खाली गराउन 2073 साल साउन 26 गते बिहानै यो समूह यहाँ आइपुगेको हो। परियोजनाको कुसमारी रेन्ज युनिट अन्तर्गत पर्ने ढल्केको 1A, 1B, 1C र 1D मा लगाइएको खेतीबाली नष्ट गर्ने काम सुरु गर्यो। यो क्षेत्र खाली गराउन र बाली नलगाउन परियोजनाले पटक पटक अनुरोध गर्यो, तर परिणाम केही पनि हात परेन। त्यसपछि परियोजनाले लगाएको बाली नष्ट गरी अतिक्रमण गरिएको क्षेत्र खाली गर्ने योजना बनायो। अटेर गरेर बसेका स्थानीय बासिन्दाले अब भने नपत्याई सुखै भएन। अनि उनीहरू हतार हतारमा टिप्न सक्ने र नबिग्रिएको बाली धक्काभक जम्मा पार्न थाले। केही बोट बिरुवा अन्त्य रोप्नका लागि उखेले। जंगल क्षेत्र खाली गराउने यो काम त्यति सजिलो थिएन। यसरी बाली विनाश गर्नुपर्दा परियोजनाका कर्मचारीहरू दुखी थिए, तर यहाँको जंगल फाँडेर करोडौं मूल्य पर्ने काठ रातारात चोरी गर्दा उनीहरू योभन्दा कैयौँ गुणा दुखी भएका थिए। आज त्यही दुखेको मनमा मलम लगाउने र परियोजनाको सम्पत्ति जोगाउने काम गरिरहेका छन् उनीहरू। काममा खटिएका कर्मचारीहरूलाई गालीको वर्षा भइरहेको थियो, तर उनीहरू कति पनि नरिसाई स्थानीय बासिन्दालाई सम्झाउँदै काम गरिरहेका थिए।
वन क्षेत्रको जग्गा बीसौँ वर्षदेखि अतिक्रमण भएर बसिराखेको थियो। अब यो त कति आवश्यक थियो, यो त आज होइन पहिल्यै आवश्यक थियो। बरु ढिलो गऱ्यौँ हामीले, ढिलो भएर सुरु गऱ्यौँ, त्यसमा बरु अप्ठ्यारो लागेको छ कि यो पहिल्यै सुरु हुनुपर्थ्यो। र यो वन तथा वातावरण क्षेत्रमा यसरी चौतर्फी आक्रमण हुँदा र वातावरण र वनको विनाश हुँदा यो अति नै आवश्यक हो र गर्नै पर्ने, सकेसम्म अतिक्रमण हुनै नदिनुपर्ने, भइगयो भने त्यसलाई यथाशीघ्र छिटोभन्दा छिटो अतिक्रमण हटाइहाल्नु पर्ने।
वन फडानीको जग भने परियोजना आफैले सुरु गरेको थियो। परियोजना सुरु गर्दा बिरुवा हुर्काउने र बसिरहेको ठाउँ छोड्ने शर्तमा यहाँ मानिसहरूलाई बसोबास गराइयो।
तर सोचे जस्तो भएन। बिरुवा हुर्केपछि यो ठाउँ छोड्नुपर्ने डरले मानिसहरूले बिरुवा हुर्कनै दिएनन्। परियोजनाले बेलैमा ध्यान पुर्याउन सकेन वा चाहेन। यही मौकामा देशमा राजनीतिक अस्थिरता छायो, मधेस आन्दोलन चर्कियो अनि सङ्गठित समूहले यहाँको थप जङ्गल सखाप पार्यो। रातारात यहाँका बहुमूल्य काठ हराए। काठ कसले लग्यो भन्ने कुरा न त स्थानीय बासिन्दाले थाहा पाए न परियोजनाले नै। जङ्गल मासिएपछि बनेको ठाउँमा मानिसहरू आए र बसोबास सुरु गरे।
अब यता वर्षसम्म हामीले खायो, 5-6 वर्षसम्म खायो होइन। हामी आफै रोप्ने बरे पोरल बारीमा बिरुवा झारिदिनु, हामीहरू आफै रोप्ने, हामीलाई रोजगारी पनि चाहिएन। जुन जुन पोरल खेती हुनेछ त्यसमा ल्याएर परियोजनालाई बिरुवा झारिदिनुहोस्, त्यहाँ हामीहरू आफैहरू रोप्ने, अनि त्यसमा हामीलाई रोजगारी पनि चाहिएन। यसै एक महिनाको लागि हामीलाई छोडिदिनु, अनि हामीहरू यो खेती गर्दैन भनेर हाम्रो त्यस्तो सबैको ऊ छ के त्यस्तो सम्झौता।
सम्पत्ति दुवैको नोक्सान भयो, स्थानीय बासिन्दाको र परियोजनाको।
यहाँ बिरुवै थियो, यहाँ गाछी ठुल्ठुला थिए, यत्रो यत्रो गाछी थियो। अनि सबै यो टोल त्यो टोल यता त्यता सबैले काटेर चुँडेर सबैले कोही टायरमा लाने कोही गाडीमा लाने गरेर सिद्ध्याइदिए। सिद्ध्याएपछि अब चौकीदारहरूको केही सिप लागेन। अनि अहिले चाहिँ अब उहीँ सारनाथ परियोजनाबाट खटाउ भयो, अनि यहाँ पाइएन।
सुरुमा 2050 सालको बाढीमा सबै थोक गुमाएका मानिसहरूलाई सागरनाथ वन परियोजनाको सर्लाही जिल्लामा पर्ने धरहराको छेउमा रहेको जग्गामा राखियो। ताइवान सरकारको सहयोगमा बस्ती बसाइएकाले यो टोलको नाम नै ताइवान टोल रह्यो। बेला बेलामा हुने अतिक्रमणमा जङ्गल वरिपरिका बासिन्दा पनि साक्षी बनेका छन्, अलिअलि भागीदार पनि।
खेती लगाएर खाएको थियो। अब पहिले जङ्गलै थियो, अब त्यो फाँड्यो, अहिले खेती लगाएको थियो अलिअलि 1-2 साल 3-4 भनौँ न 9-10 वर्षसम्म त कमाएर खायो। त्यहाँदेखि अब अहिलेको साल खोसियो। अहिले खेती यस्तै यही अहिले खेतहरू यसो कमाएर खाएको थिएँ, त्यो पनि अब खोसिहाल्यो। अब राजाराम अब कमाउने खाने त्यति नै हजुर।
अहिले बल्ल परियोजनाको ध्यान यो ठाउँमा पुगेको छ। अतिक्रमण भएको क्षेत्र खाली गराउने, तारबार लगाउने र वृक्षारोपण गर्ने कार्यमा परियोजना लागेको छ।
हामीले 21 गतेदेखि सुरु गऱ्यौँ र फर्स्ट फेजमा हामीले त्यहाँ बालीनाली त्यो घर बाहेकका जति जग्गाहरू थिए, खेतीपातीवाला एरियाहरू, त्यो खेतीपातीका एरियाहरू हामीले क्लिन गऱ्यौँ। र त्यसपछि अहिले associated with plantation and fencing, अहिले सबै एरियामा जति क्लिन गरेको एरियामा फेन्सिङ, तारबार लगाउने काम र सँगसँगै प्लान्टेसन गर्ने काम चाहिँ भइराखेको छ हालसाल।
योभन्दा अघि असारको 21 गते सर्लाहीको मूर्तिया क्षेत्रकै धरहरा भन्ने ठाउँमा भएको अतिक्रमण हटाइयो। अहिले यहाँ गरिएको वृक्षारोपणका काममा स्थानीय बासिन्दा नै खटिएका छन्।
हामीहरू त भर्खर लगाएको छ, एक महिनादेखि लगाएको छ। पहिला त बाहिरको मान्छे खट्थ्यो।
बाहिरको भन्नाले कहाँको?
यो शङ्करपुरको बर्दिवासको यहाँ के भन्छ यो बिरुवा उसार्नु त्यहाँको मान्छेहरू सबै आएको छ।
सागरनाथ वन विकास परियोजना विक्रम सम्वत 2035 सालमा सुरु भएको हो। कुल 13,500 हेक्टर मध्ये 10,740 हेक्टरमा रहेको सालको वन पुरै काटेर यहाँ मसला र टिकका बिरुवा रोपिए। तिनै रुख अहिले अतिक्रमणमा परेका हुन् र यही अतिक्रमण हटाउने काम अहिले भइरहेको छ।
अब बुढाबुढीको कमाइ त्यति थियो, अलिकति थियो, त्यही पनि खोसीको, अब त्यत्तिकै राजाराम।
यसरी अतिक्रमण भएको भूभाग एकचोटि खाली गराएर मात्र पनि हुँदैन, त्यसको संरक्षण ठुलो कुरो। नभए हरेक 5-7 वर्षमा यसरी नै बस्ती हटाउने काम गरिरहनु पर्नेछ।
नेपाल सरकार जर्मन संघीय आर्थिक सहयोग तथा विकास मन्त्रालय बीएमजेड र EIF को आर्थिक सहयोग तथा GIZ नेपालको प्राविधिक सहयोगमा वन तथा भू संरक्षण मन्त्रालयबाट सञ्चालित जडीबुटी तथा सुगन्धित वनस्पति क्षेत्रको नेपाल व्यापार समायोजन रणनीति कार्यान्वयन कार्यक्रम एनम्याप्सका लागि नेपाल हर्ब्स तथा हर्बल उत्पादक संघ नेफा र यति मिडिया हाउसको संयुक्त अभियान।
नेपाल र भारतका प्रमुख सहरहरूमा कारोबार हुने मुख्य जडीबुटीहरूको प्रति किलो औसत मूल्य।
अमला काठमाडौँ 75, नेपालगञ्ज 55, दिल्ली 90, टनकपुर 80, लखनऊ 93।
अमलबेद वा चुल्ठी काठमाडौँ 150, नेपालगञ्ज 270, दिल्ली 400, टनकपुर 336, लखनऊ 416।
अत्तिस नेपालगञ्ज 800, दिल्ली 1000, टनकपुर 960, लखनऊ 1000।
बर्रो काठमाडौँ 55, दिल्ली 18, टनकपुर 14, लखनऊ 19।
बोजो काठमाडौँ 110, नेपालगञ्ज 90, दिल्ली 104, टनकपुर 96, लखनऊ 104।
चिराइतो काठमाडौँ 425, नेपालगञ्ज 475, दिल्ली 680, टनकपुर 624, लखनऊ 720।
दालचिनी बोक्रा नेपालगञ्ज 90, दिल्ली 120, टनकपुर 109, लखनऊ 115।
हर्रो काठमाडौँ 70, दिल्ली 26, टनकपुर 18, लखनऊ 24।
काकरसिङ्गी काठमाडौँ 1300, नेपालगञ्ज 1000, दिल्ली 1600, टनकपुर 1520, लखनऊ 1760।
मजिठो रातो काठमाडौँ 120, नेपालगञ्ज 100, दिल्ली 272, टनकपुर 259, लखनऊ 275।
निरमसी काठमाडौँ 5500, नेपालगञ्ज 6000, दिल्ली 8000, टनकपुर 7200।
पदमचाल काठमाडौँ 120, नेपालगञ्ज 100, दिल्ली 160, टनकपुर 150, लखनऊ 160।
पाखनबेत काठमाडौँ 65, नेपालगञ्ज 60, दिल्ली 96, टनकपुर 88, लखनऊ 93।
पिपला लामो काठमाडौँ 600, नेपालगञ्ज 500, दिल्ली 1008, टनकपुर 976, लखनऊ 1040।
रिट्ठा काठमाडौँ 25, नेपालगञ्ज 30, दिल्ली 42, टनकपुर 35, लखनऊ 40।
शतावरी वा कुरिलो काठमाडौँ 300, नेपालगञ्ज 225, दिल्ली 560, टनकपुर 464, लखनऊ 496।
सतुवा ठुलो काठमाडौँ 3500देखि 7500, नेपालगञ्ज 2500, दिल्ली 3200, टनकपुर 3360, लखनऊ 3360।
सिकाकाई काठमाडौँ 40, नेपालगञ्ज 55, दिल्ली 115, टनकपुर 104, लखनऊ 117।
तेजपात काठमाडौँ 65, नेपालगञ्ज 60, दिल्ली 104, टनकपुर 98, लखनऊ 106।
टिमुर काठमाडौँ 289, नेपालगञ्ज 300, दिल्ली 320, टनकपुर 304, लखनऊ 320।
काठमाडौँको बजारमा कारोबार हुने सुगन्धित तेलको मूल्य प्रति लिटर केमोमाइल 35,000, सिटोनेला 1600, लेमन ग्रास 1800, मेन्था 1600 र पामारोजा 3500।
यो मूल्यमा थप 6% विविध खर्च जोडिन सक्नेछ।
थप जानकारीका लागि नेपाल हर्ब्स तथा हर्बल उत्पादक संघ, टेकु, काठमाडौँ, फोन नम्बर 4100207, इमेल nehhpa2@gmail.com।
यो मूल्य सूची दिगो कृषि तथा जैविक स्रोतको लागि एसिया नेटवर्क एन्सापको सौजन्यमा प्राप्त भएको हो।
जंगल, माटो र पानीको संरक्षणले अन्तत मानिसलाई नै फाइदा पुर्याउँछ। यसरी गरिने संरक्षणका काम पारिस्थितिकीय प्रणालीमा आधारित भए त झनै राम्रो।
नेपालमा ग्रामीण सडकको विस्तार द्रुत गतिमा भइरहेको छ। कुनै अध्ययन बिना जथाभावी खनिएका 53,143 किलोमिटर सडकले बर्खायाममा ठूलै विपत्ति निम्त्याउँछ। कास्की, स्याङ्जा र पर्वत समेट्ने 85 क्षेत्रमा रहेको कुल 450 किलोमिटर कच्ची सडकमध्ये अधिकांश सडक वातावरणीय पक्षलाई ध्यानमा नराखी बनाइएकाले पनि बर्खामा निकै दुःख दिइरहेको छ। सडक खन्दा बनेका चिरामा पानी छिरेर आउने पहिरो र भूस्खलनले गाउँको जनजीवन अस्तव्यस्त पार्दैछ। यसको संरक्षणका लागि ठूलै धनराशि सहितका योजना बन्छन्। प्राय तारजाली र सिमेन्टको प्रयोगले बनेका यस्ता संरचनाहरू धेरै समय टिक्दैनन्। तर पर्यावरणको राम्रो अध्ययन गरेर सडक बनाउने र बनेका सडकमा स्थानीय प्रयासमै भू-जैविक प्रविधिको प्रयोग गरेर गरिने संरक्षणका काम निकै उपयोगी हुने देखिएका छन्। पारिस्थितिकीय प्रणालीमा आधारित यस्ता प्रयासले तत्काल विपत्ति मात्रै रोकिँदैन, स्थानीय बासिन्दालाई दीर्घकालीन रूपमा समस्याको समाधान गर्न मद्दत पुर्याउँदछ। कास्कीको सराङकोट, स्याङ्जाको भाटखोला र पर्वतको तिलाहार गाविसमा गरिएको पूर्वाधार तथा समुदायको सुरक्षाका लागि पारिस्थितिकीय प्रणाली परियोजनाले यही कुराको पुष्टि गरेको छ।
यो ठाउँमा यहाँबाट तलैसम्म यस्तै मकै लगाएको बेलामै यस्तो असारमै गएको पहिरो मकैहरू सर्लक्कै पुरेर तलैसम्म पुगेको थियो पहिरो।
यो काम गाउँघरमै पाइने स्रोतको प्रयोग गरेर स्थानीय बासिन्दाले आफै गर्न सक्छन्। एक ठाउँमा गरेको देख्ने बित्तिकै सबैले गर्न सक्छन्।
बायो इन्जिनियर गर्ने भनेर बाँस काटेर ल्याइयो। अनि 4-5वटा यस्ता ठाडा भनौँ घोचा गाडियो बाँसकै, अनि अलिकति चिरेर ल्याएर त्यसमा बाँधेर यसरी तेर्सो बनाएर नागबेली जस्तै बनाएर बेरियो क्या चिरेर। पानी पर्दाखेरि बग्ने ढुङ्गो र माटो त्यही छेकबारले बायो इन्जिनियरले रोक्छ, त्यहाँबाट माथिको रोक्ने माटो भनेर यो अमृतसर सारियो। त्यहाँ 2 मिटरसम्म लामो भनौँ गहिरो जरा फैलिँदो रहेछ त्यसको अमृतसरको। गर्दा त्यही फैलिएको जराले गर्दा माटोलाई रोकेर पहिरो जान नदिँदो रहेछ। अब अहिले काटेर लग्यो कुचो 4000को बनाएर बेचियो, घाँस लग्यो गाई भैँसी हाल्यो। अब आगोमा एकैचोटि फाउना काट्ने हो, फाउना काटेपछि आगोमा फाउना एकैचोटि यसलाई केही गर्नु पर्दैन। अब रोकियो। अब भनौँ यो भाग यहाँबाट खसेर तल जाँदैन, तल तल भाग खसे छुट्टै कुरा, यो भाग खस्दैन। अब यो भाग बलियो भयो।
बाटोका कारण समस्यामा परेका घर र स्कुल छेउका सामुदायिक जमिनमा गरिएका काम निकै प्रभावकारी देखिएका छन्।
अमृतसरको कुशको काँसको जराहरू कति धेरै फैलिँदो रहेछ भनेर त्यो पालभित्रको प्लास्टिकभित्र सेतो प्लास्टिक छ, त्यहाँबाट जरा कतिसम्म फैलेछ भने त्यो हेर्न मिल्ने अरे टाँसेर राख्थ्यो। यस्तै अमृतसर रोप्नुहोस्, यस्तै घाँसहरू रोप्नुहोस्, त्यो बाटो भनौँ पहिरो जाने ठाउँ रोक्नुहोस्, डाला बिरुवाहरू सार्नुहोस् पहिरोको लागि रोकथामको लागि।
परीक्षणका रूपमा गरिएको यो कामको नतिजा उत्साहजनक छ। त्यही भएर परियोजना लागू भएको जिल्लाहरूमा अन्यत्र पनि यसको सुरुवात गरिँदैछ।
घाँस काट्न पाइएछ। अब घेरे राखेर न त यहीँ भैँसी गाई चरेर अब केही नि पाइन्थेन, अहिले अब घाँसबाटै फाइदा भयो। नाला नि काटेछन् पानी उता फाल्नको लागि। चाँप राई खनियो, बडर अनि क्यारे कुस अनि त्यो निपियर पनि छ। अनि यो सबै धेरै विभिन्न जातका बिरुवाहरू धेरै, अब यही रातपाते भयो, न्यालो भयो हैन, सबै धेरै नै बिरुवा त यहाँ छन्। पहिरो जानबाट डर हुने भएन, पानीको आवश्यक हुने भएन, बिरुवा धेरै हुर्किएपछि अब जराबाट पानी आउने भयो। बारेपछि त्यही बार ल्याउँदाखेरि खासै केहीको डर पनि छैन। अब बाख्रा भैँसी पस्लान् ओसार्लान् भन्नु पनि छैन।
यो सफलतापछि स्थानीय समुदायले प्रदर्शनी स्थलसँगै जोडिएको चौरमा यस्तै काम गरिरहेका छन्।
यो पार्ट र माथिल्लो पार्ट एउटै हो। यसमा पुरै चाहिने सबै नालाहरू बनाएको थियो, भल पसेर यो कन्ट्रोल भयो। र माथिल्लो पनि हाम्रो एउटा कम्युनिटीले के गरेको छ भनेदेखि आइयुसिएनले र हाम्रो कम्युनिटीको सहयोगमा केही हदसम्म उहाँहरूले सहयोग गरिदिनु भयो भने त्यसलाई पनि गरौँ भन्ने खालको कुरा निस्केर हामीले अस्ति माइन्युट गरेर निर्णय पनि गराइसकेका छौँ।
त्यो एउटा स्विजरल्यान्डको लुसान युनिभर्सिटी, आइयुसिएन र हाम्रो भू तथा जलाधार संरक्षण विभाग मार्फत जिल्ला भू संरक्षण कार्यालय मिलेर त्यो काम हामीले गरिरहेका छौँ। मूलत त्यो एउटा प्रदर्शन स्थलको रूपमा विकास गर्न खोजिएको हो। त्यति एक ठाउँमा एउटा सानो पोइन्टमा हामीले त्यो काम गरेर जिल्लाका सारा भूक्षयसँग सम्बन्धित समस्याहरू सम्बोधन हुन्छन् भन्ने छैन। त्यहाँ गरेका क्रियाकलापहरूको प्रभावकारिता हेरेर वरपरका समुदायहरूले विषयगत कार्यालयहरू, विशेष गरेर सडक निर्माणमा संलग्न स्थानीय निकायहरू, गाविस, जिल्ला विकास समिति, नगरपालिका, त्योबाट चाहिँ केही त्यसलाई चाहिँ रेप्लिकेसन गर्नेतिर अगाडि जानुहुन्छ कि भन्ने हिसाबले हामीले त्यो काम गरेका हौँ।
पर्वतमा स्थापना गरिएको परीक्षण स्थलले सँगै रहेको विद्यालयलाई भूक्षयबाट पर्ने असरबाट बचाएको छ। यो काम स्थानीय समुदाय र जिल्ला भू संरक्षण कार्यालयकै सहयोगमा गरिएको छ।
पहिलादेखि बग्दै आएको माटो र पानी हाम्रो स्कुलमा आउँदैन, जसले गर्दा यहाँको वातावरण सफा सुन्दर हुन्छ। बच्चाहरूले हामी साथीहरूले जहिले नै बर्खाको मौसममा हिले ग्राउन्डमा हिँड्नु पर्थ्यो, तर अहिले यो हिलो नभएका कारण हामीलाई पनि सुख पुगेको छ, आनन्द भएको छ।
बर्खाको समयमा भलहरू आउँथ्यो, त्यस कारणले भलमा पानीको मुहानमा गएर मिसिने हुन अनि तर विद्यार्थीहरूको स्वास्थ्यमा असर पर्थ्यो।
यहाँका विद्यार्थीहरूलाई सुरक्षित पार्नको लागि अनि यहाँ स्कुलको वातावरण राम्रो भए विद्यार्थीको मानसिकता पनि राम्रो हुने भएकाले उनलाई धेरै पढ्न मन लाग्ने, स्कुलमा भूक्षय तथा अन्य प्राकृतिक प्रकोप नभए सधैँ स्कुल चलिरहने र पठन पाठन क्रियाकलाप पनि सधैँ गइरहने हुने भएकाले स्कुलकै माथिबाट रोड खन्नेका कारण धेरै विद्यार्थीहरू यहाँ आएर पढ्न पाउने अवसर पाएका छन्। स्कुलकै माथिबाट यहीँ नजिक एउटा स्वास्थ्य चौकी छ, यसलाई पनि स्वास्थ्य सेवामा पनि स्कुल यो रोडले गर्दा निकै सेवा पुगेको छ।
यो कामले स्कुल बचाउन सकिने देखेपछि समुदायको चासो बढेको छ।
यही भत्कने हो कि भन्ने समस्या, अनि अब अनि फेरि अनि माथिबाटै अठाउने हो, अठाएर त्यो अर्को पनि यता जाने हो कि भन्ने समस्या। त्यो नाली अब यहाँसम्म भइदिएदेखि अब के अरे यो जुन अब पानी परिराख्दा अब जस्तै यो भत्कने अनि अब के अरे यो बाटो पुरिने, अब घरै जोखिममा छ नि हामीको त।
यो काम परीक्षणको रूपमा गरिएको हो। यसको बारेमा विद्यार्थीहरू र अनुसन्धानकर्ताहरूले अध्ययन गरिरहेका छन्। यहाँ बायो इन्जिनियरिङ र तारजाली तथा सिमेन्ट प्रयोग गरेर गरिएका कामको तुलनात्मक अध्ययन गरिँदैछ। प्रारम्भिक अनुमान अनुसार बायो इन्जिनियरिङका काम समयसँगै बलियो हुन्छ भने तारजाली र सिमेन्टको प्रयोगबाट गरिने कामको निश्चित आयु रहेको हुन्छ।
सामान्य प्रविधि गर्यो भने पनि जमिन संरक्षण गर्न सकिन्छ भन्ने खालको कुरा के भने समुदायले सिक्यो हैन। विद्यार्थीले आफूले लर्निङ गरिरहेको आफ्नो विद्यालयको साइडमा भइरहेको काम उसले हेरेको छ, निरीक्षण गरेको छ र उसले आफ्नो घर समुदायमा टोलमा पनि यस खालका कुराहरू गर्न सकियो भनेदेखि हामीले हाम्रो ठाउँमा भएको नोक्सानलाई अथवा त्यहाँ हामीलाई चाहिँ के छ त्यसलाई रोकथाम गर्न सकिन्छ भन्ने खालको उसले त्यो सिक्यो।
तारजालीमा खर्च त पहिला धेरै लाग्छ, अब सिमेन्ट लाग्छ, सिमेन्टी लाउने हो, बालुवा लाउने हो, गिटी लाउने हो, तार अब खम्बा गाड्न पर्यो होइन। मेरो लगानी धेरै हुन्छ भने त्यसको फाइदा हुँदैन कि।
सानो काम गर्दाखेरि नै हामीले चाहिँ अब सिमेन्टेड वालै खोज्ने, तारजाली नै खोज्ने, जुन यो प्रविधि के अरे बढ्दै गएको थियो। एउटा सानो पहिरो गयो भने नि मलाई जाली चाहियो भनेर जाने, भू संरक्षण कार्यालय जाने, विभिन्न त्यस्तो कार्यालयमा जाने कुरा भएको थियो। त्यो चाहिँ रोकथाम भएको छ अहिले।
बायो इन्जिनियरिङलाई युज गर्दै रोड स्लोपलाई स्टेबलाइजेसन गर्न खोजिएको छ र त्यसको चाहिँ इम्प्याक्ट केही समय भइसकेको छ काम भएको। त्यसको हामीले चाहिँ रेगुलर यहाँ नजिकै बसेर इम्प्याक्ट हेर्दाखेरि पोजिटिभ इम्प्याक्ट र इम्प्रुभमेन्टल इम्प्याक्टहरू देखिएका छन्।
यो कामका लागि आईयूसीएनले जिल्ला भू संरक्षण कार्यालयहरूको सहयोगमा तीनवटै जिल्लाका प्रदर्शनी स्थल वरपरका समुदायहरूलाई कम लागतमा भू-जैविक प्रविधि सम्बन्धी तालिम सञ्चालन गरेको थियो अनि भू संरक्षणका लागि चाहिने बिरुवाहरूको उत्पादनका लागि नर्सरी बनाउन जिल्ला भू संरक्षण कार्यालयहरूलाई सहयोग गरेको थियो। 2 वर्ष अघि सुरु गरिएको कामको नतिजा अहिले देखिन थालेको छ।
एउटा अनुसन्धानमूलक त्यो बायो इन्जिनियरिङ नर्सरी भनेर हामीले चापाकोट 3 बामदीमा उहाँहरूको सहयोगमा चाहिँ त्यहाँ स्थापना गरेका छौँ। र त्यसको लागि चाहिँ तार बार त्यो गरेर त्यो नर्सरीलाई अब एउटा फेन्स वायर लगाएर त्यहाँ त्यो नर्सरीलाई सुरक्षित गर्नको लागि भनेर केही रकमहरू पनि उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ। वास्तवमा यो परम्परागत ज्ञान सिपलाई जानेर होस् या नजानेर होस् उपयोग चाहिँ गर्दै आएको हो। र अहिले आएर हामीले चाहिँ यसलाई कसरी चाहिँ यो संरचनाहरू बनाउनु त, फ्यासिन कसरी निर्माण गर्ने, प्यालिसेडहरू कसरी बनाउने, वाटलिङ होइन कसरी निर्माण गर्दाखेरि हाम्रो चाहिँ अब भूक्षय कम हुन्छ भन्ने कुराहरूलाई चाहिँ हामीले चाहिँ अब तालिम मार्फत पनि त्यो अब सरङकोटमा हामीले आयुष्यनको सहयोगमा तालिम पनि हामीले 2 दिनको तालिम हामीले त्यहाँ सञ्चालन गरेका थियौँ।
बाढी पहिरोका घटना आकाशबाट परेको पानीमा निर्भर हुन्छन्। त्यसैले पूर्वाधार तथा समुदायको सुरक्षाका लागि पारिस्थितिकीय प्रणाली परियोजनाले तीनवटै जिल्लामा मौसम र परेको पानीको जानकारी गराउने स्वचालित मौसम मापन केन्द्र जडान गरेर तथ्याङ्क सङ्कलन गरिरहेको छ। संरक्षणका यस्ता कामले गाउँ समुदाय मात्रै होइन, महत्त्वपूर्ण सिमसार क्षेत्रको संरक्षणमा पनि सहयोग गर्छ। पञ्चासी क्षेत्र फेवातालको जलाधार क्षेत्रमा पर्छ। यहाँको माटो बगेर फेवाताल क्रमशः पुरिँदैछ। जलाधार क्षेत्रमा गरिने यस्ता काममा तल्लो तटीय क्षेत्रको सहयोग महत्त्वपूर्ण हुनेछ। तसर्थ यस प्रविधिलाई अन्य क्षेत्रमा पनि विस्तार गर्न सकेको खण्डमा वातावरण मैत्री सडकको निर्माणले समुदायलाई सडक निर्माणका कारण हुने जोखिम कम हुनुको साथै फेवाताल लगायत वरपरका अन्य सिमसार क्षेत्रको संरक्षण हुन्छ।
सेरोफेरोका सबै विषयमा हामी चासो राख्छौँ। तपाईसँग पक्कै पनि यस्ता धेरै कुरा छन्। आफ्ना कुरा हामीलाई भनेर सहयोग गर्न सक्नुहुन्छ। हाम्रो भेट फेसबुक, युट्युब र ट्विटरमा पनि हुने नै छ। कार्यक्रम सेरोफेरो आजलाई यति नै। अर्को हप्ता फेरि सेरोफेरोका सामग्री लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्कार।